सबैजनालाई welcome to my YouTube channel र सम्पूर्णलाई सेवा सेवारो। र धेरै दिन पछाडि म आइसकेको छु र आज चाहिँ किनभने म चाहिँ अब बजार जान आँटेको होइन। हाम्रो यहाँ बाटोमा नाली बनेको छैन अनि त्यही भएर नाली र बाटै बनाउन आँटेको। र आज चाहिँ उद्घाटन छ होइन। उद्घाटनको लागि चाहिँ हामी बजार जान आँटेको, फुपू र म के के किन्नुलाई अब खाता साता लगाइदिनुलाई र यसो पूजासुजा गरेर बाटोको उद्घाटन गर्नुलाई होइन। त्यही भएर चाहिँ हामी बजार जान लागेको। र आज चाहिँ पहिलो दिन होली पनि हो र यता चाहिँ भोलि मात्रै खेल्छ, आज चाहिँ पाहाड तराईमा अरे, अनि भोलि चाहिँ यता खेल्छ। अनि अब हामी चाहिँ बजार हिँडेको र भरे 2 बजीतिर चाहिँ हाम्रो उद्घाटन छ, बाटो उद्घाटन म देखाउने नै छु। त्यतिखेरसम्म चाहिँ सम्पूर्णले भिडियो हेर्नुभएको छैन भने अरू भिडियो पनि गएर हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। हामी चाहिँ बजार गएको हो, let's go. खेल्न जान आँटेर सपिङ गरेर आएको यहाँ चाहिँ हाम्रो उद्घाटनको स्याउ काट्ने मेरी भान्जी यता पनि छ।
सहयोग गर्नुहुन्छ। आज धरान उपमहानगरपालिका वडा नम्बर 11 अन्तर्गत लालुपाते मार्गमा आर्थिक वर्ष 81-82 को बजेटद्वारा लालुपाते मार्गलाई हामी तलैदेखि भनेर चाहिँ के अरे लालुपाते के अरे चतरन मार्ग लुप राखेको भए चाहिँ सबै भ्याउन छ, तर लालुपाते मार्गको चाहिँ यो नामाकरण रहेछ। यसलाई हामीले 3 लाख के अरे कति 3.50 गरेका छौँ होइन, 3.50 बजेट हामीले ड्रेनको लागि मात्रै विनियोजन गरेका थियौँ। अब त्यो सम्भावना भएन। तलको बाटो तपाईँको 20-20 सबैको 20 फुटे बाटो मापदण्ड कायम गरेर घर बनाएको हुँदा अब अगाडिको बाटो पनि 20 फुटे नै कायम गर्नुपर्छ भन्दाखेरि एकजना के अरे छिमेकीलाई भेट्नको लागि हामी एक साल पछि परेका छौँ। तर त्यो बजेटलाई पनि हामीले कहीँ अन्तर कहीँ नल्याइकन लालुपाते मार्गलाई चाहिँ ढल तथा इन्टरलक सहितको सबै कुरो क्लियर गर्ने गरी काम इस्टिमेट गरिएको हुँदाखेरि यहाँ स्थानीयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि नभए त हामी त पैसाले नपुगिरहेको बेलामा 1 लाख रुपियाँ झिकिदिउँ न त भन्दै थियौँ होइन, अनि झिकिदिउँ नि त भनेर चाहिँ कहीँ लानुपर्ने थियो भनेर भनेको थियौँ। तर सबैले भन्यो होइन ठिकै छ, त्यहाँ चाहिँ सकौँ न त भनेपछि मैले पनि उहाँहरूको बोलीमा होमा हो मिलाएँ। यसले गर्दा काम हामी गर्न सफल थियौँ। त्यो वडाबाट पाल्नुभएका मेरो सहकर्मी मित्रहरू छन्, के अरे कार्यपालिका सदस्य रबिन गुरुङ, डम्बर अधिकारी वडा सदस्यज्यू, सङ्गीता लोहनी वडा सदस्यज्यू र यस कार्यक्रमलाई चाहिँ यो चाहिँ योजनालाई एउटा लेबर कन्ट्याक्ट जस्तो चाहिँ सहजीकरण गरिदिनु भने सहयोगी हाम्रो भनौँ रोगेन्द्र राईज्यू सम्पूर्णलाई म वडा कार्यालयको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट यहाँलाई म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार, स्वीकार्नुहोस्।
यहाँ हुँदैछ यतातिर अनि यता
लाइटर बाहिर बस्नु हुनेहरूलाई पनि भिडियोहरू गर्नु यसरी हुँदैछ है।
यहाँनिर चाहिँ हाम्रो पूजा हुँदैछ बाटोको।
सानो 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 सानो।
बेलुन त छैन नि त।
ए हो, बेलुनले त जल्ने रहेछ त्यो हाइड्रोजन ग्यासको के।
सबैजना
आज मिति 2081 साल फागुन 29 गते बिहिबारको दिन हाम्रो यस धरान 11 लालुपाते मार्गमा चाहिँ हाम्रो ढल तथा एजिङवाल र इन्टरलकको निर्माण कार्यको आजको शिलान्यास कार्यक्रम सम्पन्न हुन गइरहेछ।
29 गते
हाम्रो धरान उपमहानगरपालिका 11 नम्बर वडा कार्यालयका अध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूको प्रमुख आतिथ्यमा भइरहेछ। त्यस्तै गरी हाम्रो कार्यपालिका सदस्य तथा वडा महिला सदस्य रबिन गुरुङज्यू, त्यस्तै गरी डम्बर बहादुर अधिकारीज्यू, सङ्गीता लोहनीज्यू, समितिका राईज्यू लगायतका सम्पूर्णले यहाँनिर
भट्याएँ भन्यो भने त तपाईँले भरिसके भिडियो बनाउनै भ्याउनु। तपाईँ यो लिम्बूले चाहिँ नि भट्यायो भने उपद्रव भट्याउँछ त।
ल यहाँ
अलिकति स्याउ अलिक उठाइदिनुहोस्।
यो स्याउलाई चाहिँ निकालेर मात्रै गरौँ होला हौ।
लास्टमा के त भन्दा
हुन्छ हुन्छ, नरिवल फोडेर यहाँ पूजामा गर्नुभएको।
यहाँ नरिवल फुटाउनु हुँदैछ हाम्रो वडा अध्यक्षले।
ल
यहाँ इस हुँदैछ। फुट्रो।
ल ल ल ल ल
यो अलिअलि त ल भाइ, अलिकति
प्रसादहरू लिनु होला।
ल भोक लाग्न दिनु पहिले।
ग्रामर
भाइ को त?
भइसक्यो, 3 वर्ष भइसक्यो।
अब
भन्नु पहिला
पहिला अलिक
लु हाम्रो बाटो।
ल ल
लु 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 ताली।
ल भित्र
फोटो चाहिँ खिच्नु न।
मैले नअरू ठाउँमै खोजेको छु।
ल
हाम्रो वडा।
यहाँ ल।
योभन्दा ठुलो खाल्टो नबन्नु भाइ,
टुक्लुक्कै तपाईँ चाहिँ बेलुकाले निकाल्नु ल।
कहाँ पो थियो नि, मलाई त दिएको त डङ्गै यहीँ पो छ त।
बेलुकाले
अनि यो मात्रै हो।
ल
तलको ढुङ्गा सबै निकाल्ने अनि मात्रै पाउनुहुन्छ अहिले नरिवल।
लु लु भयो।
भयो भयो
ल
भइगयो नि त लालपात।
अब भनेर
हुन्छ टिकाहरू
लु फुपू, यहाँ हाम्रो फुपूले यहाँ ल।
हुन्छ
अँ
अब दसैँमा आएको लागि त म खाना लगाइदिन्थेँ नि भन्दा
दक्षिणा उहाँ अध्यक्षज्यूहरूलाई अनि अतिथिज्यूहरूलाई अनि ल यसो उहाँलाई लगाइदिनु।
लु फुपू, आज ह्याप्पी होली।
मनले उद्घाटन गरिदिनु भयो, शिलान्यास गरिदिनु भयो। यो ओह्रालो पनि एकदम
मेरो बहिनीहरूलाई पनि
ल
तपाईँको यो समितिको चाहिँ राम्रो होस् भनेर है।
यो प्रसादहरू बाँडिदिनु न
यहाँ बाजेलाई दिनु।
यो बहिनी तपाईँ त हिँड्नुभयो त हौ नानी।
अलिकति नलाए
ए हुँदैन, पर्सि उयो चाहिँ खाने पक्नु न एकछिन।
त्यो त्यसो भए यसो टिकट टाँस्छ होइन
अँ हुँदैन।
दाजुले
तपाईँलाई चाहिँ कहिलेको भन्नु अब?
बाटोकै भन्नु।
बिहारको भाइटिका भनेर नसम्झिनु।
तपाईँ पनि बाटै बन्ने बेलामा नबनिकन आइपुग्नु भयो।
दिनुहोस् न अलिकति।
ल होइन, यहाँ हाम्रो पिन भयो।
आज तपाईँहरूसँग तपाईँ दिदीबहिनीसँगै भेट्ने दिन रहेछ।
इस।
ए बहिनी तल।